पेसेन्जरहरू पनि यही छन्। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई होइन। हामी चाहिँ अहिले यो बुटोलभन्दा यता यो नवलपरासी जिल्लामा सुनौल भन्ने ठाउँ पुग्दैछ। यो पुरै बाटो खराब भएको कारणले एकदम लेट भइरहेछ है। डाइभर्सन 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 जहाँ पनि है। यो बन्न त बन्छ, तर अब कहिले बन्छ केही फिक्स छैन, थाहै छैन होइन। खालि खन्यो र त्यत्तिकै रोड बाटोलाई छोडिदियो, फेरि 10 वर्ष लाग्छ यो बाटो बन्न। सो हामी गइरहेछौँ वीरगन्ज होइन। तपाईँहरूले त्यो पहिले पार्ट 1 हेर्नु भयो होला। हामी त्यहाँ कपिलवस्तु पर धानखोलामा चाहिँ हामीले त्यो भ्लग इन्ड गरेका थियौँ होइन। त्यसपछि हामी आएर सर आएर बुटोलमा सुतियो। अनि अहिले बिहान मर्निङमा 6 बजे उठेर हिँडियो। अहिले चाहिँ 7 बजिरहेको छ। बाटोको हालत पुरै खराब छ। तपाईँको बुटोलदेखि नारायणघाट पुग्नको लागि 7-8 घन्टा लाग्छ, जबकि 100 किलोमिटर पनि छैन, 100 किलोमिटर छ। यस्तो अवस्था बाटोको भइसकेको छ। सो खैर, भिडियोमा यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, ताकि यस्तै मजेदार भिडियोहरू हामी अपलोड गर्ने छौँ डेली भ्लगमा। अस्ति चाहिँ त्यो हाल्न नपाएर गाडी त्यहीँ रह्यो 3-4 दिन होइन, त्यही भएर भ्लग ढिलो आयो। अब चाहिँ कन्टिन्यू आउँछ, डेली भ्लग गर्छु मैले होइन। सो भिडियोमा चाहिँ अन्तिमसम्म बनिरहनु होला, हेरौँ कहाँ कहाँ पुगिन्छ, बाटोमा के के हुन्छ होइन, सबै अपडेट चाहिँ हजुरहरूलाई जानकारी भइरहेको छ। पुरा पुलको अवस्था यस्तो छ। साथीहरू, दाउन्नेको उकालोमा हामी फर्स्ट यस मोडमा चढ्दैछौँ। दाउन्नेको बाटोमा चाहिँ अहिले जाम लाग्दैन है। यो डबल कटिङ पनि काटेको छ, बाटो पनि अहिले राम्रो भइरहेछ। पुरा कन्स्ट्रक्सनको काम चलिरहेको छ, डबल कटिङको काम। दाउन्नेमा जे होस् राम्रो बन्ने भयो, बन्न त कति लाग्छ अब थाहै छैन यसको।
लाया है इसने तो। दुई गाडी माल ल्याएको छ यसले त है। दाउन्ने बजार है गाइज, यो चाहिँ सट्ट परेको रमाइलो ठाउँ छ। यहाँ माथि मन्दिर पनि छ दाउन्ने देवीको। तो भाइ, अपना भाइ ट्रक वाले साइड लगा रहे सब। साथीहरू, दाउन्नेको ओह्रालोमा जाम लाग्यो है फेरि। कहाँ के गाडी बिग्रियो कि के भएको छ है, जाम लागेर। ल हेर्नुहोस्, भर्खरै यो गएको रहेछ नालीमा, त्यही भएर जाम लागेको रहेछ। भर्खरै भर्खरै पेसेन्जरहरू पनि बसहरूको ओभर स्पिडको कारण। झन् बिस्तारै जाउँ भन्नुपर्छ नि यार सबैले, हतार त सबैलाई हुन्छ। यो भिडियो बना त, यही गाडीको, ओइ, यही गाडीको भिडियो बना। साथीहरू, अहिले चाहिँ हामी कावासितीको जङ्गलमा छौँ होइन। यहाँनिर एकछिन गाडी रोकेको थिएँ, त्यो भिडियो बनाइहालौँ न त, हजुरहरूलाई जानकारी दिइदिउँ न त भनेर चाहिँ टक्क भिडियो पनि सुट हुँदैछ। अब अहिले चाहिँ 10:30 भयो। अब अलि अगाडि चाहिँ गएर खानासाना बनाउनुपर्छ होइन, 11 बजीतिर। सो भिडियो के कस्तो भइरहेछ होइन, प्लिज कमेन्ट गरिदिनु होला। धेरै साथीहरूले भन्नुभएको थियो भाडा कति हो होइन वीरगन्जको भनेर होइन। भाडा चाहिँ 65,000 हो। कबाड लोड छ हाम्रो, 13 टन मात्रै हो माल। पहिले चाहिँ भैरवा भनेर लोड भयो, त्यसपछि चाहिँ वीरगन्जको लागि हुने भयो भनेर वीरगन्ज जाँदैछौँ। त साथीहरू, फाइनली हामी थुम्सी पुग्यो है। 11, 11:30 भइसकेको छ टाइम। यहाँनिर चाहिँ हामी गाडी साइड लगाएर खाना बनाउने तर्खरमा छौँ। गर्मी पनि लास्टै छ, धुलो पनि लास्टै उडिरहेछ, झ्याउ लागिरहेछ गाडी चलाउनु पनि होइन। फेरि त्यसमाथि चाहिँ खड्डै खड्डा, खड्डै खड्डा, डाइभर्सन डाइभर्सन पुरै। यहाँ 6 बजे हामी बुटोलदेखि हिँडेको थियो, 11:30 भन्दाखेरि 5.5 घन्टा, 6 घन्टा लागिसक्यो यहाँ नारायणघाट पुग्दाखेरि। जाके 100 किलोमिटर छ होइन यहाँदेखि। सो खानासाना बनाते हैं। अरे, बाल्टीमा हाल्यो पानी पहिला। सब्जी में बनने जा रहा है आलू सोयाबीन, सर्टकट तरिका। बाहिर चाहिँ धेरै घाम पनि छ, धेरै कुहिरो पनि, धुलो पनि लास्टै उडिरहेछ कि बाटोमा पुरै। भर्खर भर्खर बन्दैछ। साथीहरू, चितवनको नारायणी पुलमा पुगिएछ।
अहिले हामी यो भण्डारा बजार क्रस गरेर यहाँनिर उभिया छ होइन, पानी किन्नको लागि। भाइ चाहिँ उता पसलमा पानी किन्न गएको छ। यात्रा हाम्रो जारी छ। अहिले चाहिँ दिउँसोको लगभग 3 बज्यो है। गर्मी आज धेरै छ होइन, गाडी चलाउनु टायर तातेर फेरि लास्टै त्यस्तै भएको छ, मान्छे पनि तातेर। त्यो चिसो पिउँ अनि त्यसपछि हाम्रो यात्रा कन्टिन्यू हुन्छ। सो भिडियोमा चाहिँ बनिरहनु होला है त। साथीहरू, गर्मीले हेर्नुहोस् लास्टै पसिना पसिना भयो है। सो ड्यु चल्दैछ हाम्रो। अलि जानमा जान आयो। सो यात्रा हाम्रो कन्टिन्यू गरौँ है त। लोथर बजार पुग्यो है गाइस। साथीहरू, मनहरीको हामी मनहरी बजारभन्दा अलि यता जङ्गलमा छौँ। यो चाहिँ मकवानपुर जिल्ला हो। गाडी हाम्रो यहाँ छ पार्किङमा, साथीभाइहरूले यहाँ रोक्नु भएको छ गाडी। यहाँनिर एउटा पानीको धारा छ क्या, त्यही धारामा चाहिँ जान लागेको। हल्का हातमुख धुनु पऱ्यो, गर्मीले चाहिँ लास्टै भएको छ। सो टाइम चाहिँ अहिले 4 बज्यो है। यात्रा हाम्रो जारी छ। यहाँ एकजना साथी नुहाइरहेको रहेछ। पहिलेको भ्लगमा पनि देख्नुभयो होला यो धारा है। सो मुखसुख पनि धोइयो है, फ्रेस पनि भइयो। यात्रा हाम्रो जारी छ। टक्क घाम लागेर चाहिँ यस अब यहाँदेखि हेटौँडा तपाईँको लगभग 20-22 किलोमिटर होला होइन। अनि त्यहाँदेखि 1-1.5 घन्टा ननस्टप गयो भने त्यही अहिले 2.5-3 घन्टामा पुगिन्छ वीरगन्ज। सो भिडियो के कस्तो लाग्दैछ होइन, यदि मन परिरहेछ भने प्लिज सब्सक्राइब गरिदिनु होला है त।
साथीहरू, म चाहिँ अहिले यता शमशेरगञ्ज पुगेँ है। यो शमशेरगञ्ज भने चाहिँ यो पत्लैयाभन्दा 7-8 किलोमिटर अगाडि यो नेपाल ओइल निगमनिर। सो यहाँनिर छु म। अहिले चाहिँ 5 बजे होला सायद, हेर्नुपर्छ। ए 6 बजिसक्यो रहेछ, 6 बजे अहिले चाहिँ जितपुर अशोक स्टिलमा झर्ने रहेछ माल चाहिँ होइन। सो आजको भ्लग यति नै। पार्ट 3 चाहिँ भोलि आउँछ होइन। सो आज भिडियो यस्तै भयो। खासै मेहनत गरेर बनाउन त पाइएन, तैपनि मन पराइदिनु भएको छ होइन। So thank you so much सबैजनालाई। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। साथैमा घन्टी प्रेस बेल आइकन पनि दबाउनु होला, ताकि भिडियो हाल्न साथ नोटिफिकेसन हजुरहरूकोमा पुगोस्। सो जहाँ हुनुहुन्छ सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् है त। सो भेट्नेछौँ अर्को भ्लगमा।